12 बजीको गाइस मध्य घाममा हामी आज दुधे हाटमा यस्तो गरम छ, अब दिउँसोको गरम कस्तो हुन्छ 12 बजीको। किनेको कति अरे यसको चाहिँ?
यति लगाइदिन्छु 100 रुपियाँ।
हाम्रो खाना आयो यहाँ, चिकन खाना यहाँ, मम्मी एग फिस खाना, फ्यान्टा हो। जाऊ अब कहिले आउँछौ? ल फेरि। हेलो गाइस, नमस्ते अनि welcome or welcome back to my YouTube channel. This is me Divya Tamang. अन्त नि गाइस, आज चाहिँ तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नु होला के को भिडियो भनेर होइन। सो यस गाइस, आज चाहिँ बहिनी अझै हिजो अस्ति कति एक हप्ताको लागि छुट्टी आएको थियो, अस्ति भर्खर आएको जस्तो लाग्यो, तर जाने दिन पनि आएछ आज होइन। त्यही भएर चाहिँ आज जाँदैछ। अन्त हामी पनि अब उसलाई ड्रप गर्नु जाँदैछ सिलगढी हो। अन्त त्यही हो आज भिडियो गएको भिडियो बनाउँछु। अस्ति भर्खर आएको भिडियो बनाएको थिएँ हिजो अस्ति जस्तो लाग्यो, एक हप्ताको त आएको थियो, तर सबै झुसुले पक्रियो, फुल पक्रिँदा पक्रिँदा झुसुले पक्रिपठाएछु गाइस। अन्त त्यही हो। अन्त आज चाहिँ यस्तो छ मौसम, हेर्नु न, यो लुगाहरू अस्ति धोएको सुकेकै छैन हो, सुक्नु त सुक्यो तर यो पट्याउनु पर्ने भएको छ। ल धुम्म लागिरहेको छ, यिनीहरू सुति नै रहेको छ हो। अब उसलाई नुहाइ धुवाइ पनि गरिदिनुपर्छ। म त बिहानै उठेर नुहाएको आज, बिहानै जानु भनेको थियो 7 o'clock यहाँकीले होइन, फेरि उसको के भयो अरे, अन्त फेरि अलिक ढिलो जाउँ भनेर भन्यो। अन्त आज चाहिँ गाइस यहाँ पुरा यस्तो उयोहरू काट्दैछ है बहिनीहरूले, त्यो घाँस पुरा बढेर गएको छ क्या, अन्त काट्दैछ हो। घाँस पुरा बढेको छ, हाम्रो पनि बढेको छ, तर हाम्रो त काटिँदैन होला हो, उनीहरूको चाहिँ काट्दैछ। त्यही हो। अन्त अब म अघि नुहाइँदै गरेर हेर्नु न, कपाल पुरा छुट्टेको हो कि नयाँ पलाएको हो कि चुट्टेको हो कि गाइस, म त बुझ्नै सकिनँ यो कपाल त। अन्त अब चाहिँ म नानीलाई नुहाइदिन्छु, पानी तताइरहेको छु हो, अन्त रेडी हुन्छु म। अन्त त्यही हो आजको भिडियो। मेरो बहिनी हिजो अस्ति आएको थियो, तर जाने दिन पनि भयो। यस्तै हो जिन्दगी भनेको है, सबैलाई कमाउनु जानै पर्ने हुन्छ, सबैलाई गर्नै पर्ने हुन्छ। अब उयो मात्रै घरमा बसेर मात्रै पैसा कमिँदैन गाइस, दुःख गर्नै पर्यो। हामी पनि आफ्नो बुढासँग टाढै बसिरहेको छ होइन, कति भयो, कति वर्षमा 3 पल्ट त भेट हुन्छ, 3 पल्ट होइन 2 पल्ट भेट हुन्छ। त्यही हो जिन्दगी भनेको यस्तै रहेछ गाइस। अन्त त्यही हो, अब म तपाईँहरूलाई देखाउँदै जान्छु, हेरौँ के के हुँदै जान्छ भिडियो। सो गाइस, हामी चाहिँ निस्क्यो अब हो। यहाँ मेरो छोरी र म आज एउटै भइरहेको छ। गाडी आयो। सो गाइस, हामी चाहिँ गाडीमा चढेर पनि अहिले सोनादाहरू आइपुग्यो होइन, सोनादा आँटिसक्यो।
आयो 3 बजीको भएछ त। 3 बजी होइन, 4 बजीको, अब पुग्नु चाहिँ 3 बजी पर्छ हो। तर पनि अब बिस्तारै आउँछु भनेको आयो भने त्यहाँ गाडीमै म रिजर्भ भ्याएको छ।
यो चाहिँ हो मन दुखाएर जानु आँटेको छ, आँसु तपतप चुकाएर जिन्दगीको बुढे ठाउँ यहाँ सिरियस भइरहेको छ।
भ्यायो भने 11 बजी त अब।
सो गाइस, हामी चाहिँ यहाँनिर खाना खानु रोक्यो। मैले चाहिँ गाडीमा भ्लगहरू गरिनँ हो, रिल्स चाहिँ बनाउँदै आयो, मजा आयो। हामी चाहिँ यो रोहिणी रोड नभएर यो पङ्खाबारी ओह्रालो आयो। अन्त यहाँ एउटा जग्गामा खाना खानु रोकिदिइरहेको छु। अब चाहिँ गरम गरम हुन थाल्यो गाइस। खाना चाहिँ के मगाउनु पर्ने हो? मम्मी र आप्पा चाहिँ टोइलेट जाँदैछ, टोइलेट जान्छौ? सो गाइस, हाम्रो चाहिँ यहाँ मै आयो मै। सो गाइस, हाम्रो चाहिँ के चिल्यो? हामीले चाहिँ भातै मगाएको छ हो। आज लन्च पनि गरेन, ए लन्च र ब्रेकफास्ट सिधै भयो हाम्रो, ब्रेकफास्ट नगरी आएको थियो हो। दुधे हाट लान्छ अरे अङ्कलले। सो गाइस, हाम्रो खाना आयो यहाँ, चिकन खाना यहाँ, मम्मी एग फिस खाना।
होइन,
फ्यान्टा हो,
पेप्सी दिनु न।
पेप्सी अरे।
छैन पेप्सी, पेप्सी छैन अरे। कपाल बाटेर यता हेर त कस्तो क्युट देखेको तिमीलाई। के रहेछ? ह्यामस्टर यस्तो पाल्छौ? टोक्छ है ह्यामस्टर। कति क्युट। तिमी जति क्युट त होइन ल। जाऊ। त्यसपछि हामीले खानासाना पनि खायो हो। ऊ ह्यामस्टर हेरेको हेरेको भयो। आऊ छिटो नानु, बस बस। आऊ यताबाट चढ नानी। बस्ने अरे नानी। हातहरू चेप्छ है, अङ्कलले मारिदिन्छ।
फोन
हातहरू चेप्छ एकछिन यता एकछिन हातले त ल्याऊ हात ले बस। सो गाइस अब चाहिँ हामी खाना खाएर पनि हिँड्यौँ। यहाँ खजानाहरू किन्यो, खजाना हो। अब चाहिँ गरम हुन थाल्यो। के दामी देखेको है रुख। सो गाइस हामी चाहिँ के भन्छ अहिले दुधेमा आइपुग्यो हो। दुधेको हाट घुमौँ भनेर, किनभने याङ्कीको फ्लाइटको टाइम 4 o'clockमा मात्रै हो नि त। हामी 11 बजे भर्खर हो, 11 बजी नै हामीले खानासाना खाएर पनि त्यो इनफ टाइम हुन्छ भनेर चाहिँ हामी दुधे हाट आयो। अब यहाँनिर सौदाहरू छ नि त मम्मीहरूको, सौदा गरेर त्यहाँदेखि चाहिँ आउने। पाइहाल्नु न अन्त।
यसै बस्नुहुन्छ? अहिले आउँछु। ए ल ल, फोन कहाँ छ तिम्रो? कल गर्छु म।
सो गरम। अन्त नि हामी गाइस कहाँ आएको मान्छेहरू, आज हामी कहाँ आइपुगिरहेछ हाटमा। खास हामी एयरपोर्ट आएको मान्छेहरू हाटमा आइपुग्यो।
त्यहाँदेखि आयो भने
हाट सौदा गर्नु। खासै पर सिमुलबारीको हाट जाउँ भनेको थियो कि फेरि गाडी यहाँबाट ल्याएर पानी ट्याङ्क कहाँबाट जान्छ अरे हामी।
खाली यो ठुलो
उयो ठुलो चाहिँ कति हो?
ठुलो 70 रुपियाँ छ।
होइन हौ, कालो चाहिँ कति हो यो
दिनु त, दुईवटा मिलाएर दिनु न।
कालो 120 हो।
कालो? 120।
एकचोटि यही लैजाउँ,
कालो
यो मिलाइदिनु न अन्त दुइटा।
दिउ दुईवटा दिनु।
कालो होइन हौ, यो लैजाउँ न हौ।
खै
यो होला।
अँ
यो एउटा चाहिँ म लान्छु नि त, म दिन्छु ल।
कसरी हो यो?
ए 130 छ त्यो।
अलिक मिलाउ न दुईवटा गरेर।
अलिक मिलाइदिनु।
120 गरिदिनु ल,
हाँ 100 देऊ न दुईवटा,
120 होइन, 100 दिन्छु ल,
गरिदिनु ल।
दुईवटा लान्छु।
अच्छा ल,
यो दुईवटा म पनि यही लानु।
मै दिन्छु मम्मी।
पर्दैन पर्दैन,
धन्यवाद। मामले दिन्छ अरे पैसा।
मै किनिदिउँ भनेर सोचिरहेको। 120 दिनुहोस् त।
120 होइन 200 भयो दुइटाको।
ए त्यो जो ऊ एउटा सोध्दा कति रहेछ
अरू के थियो आन्टी?
के
यो?
कति हो यो?
यो 90 रुपियाँ आन्टी, 90 रुपियाँ।
हाँ 90 रुपियाँ अलिक मिलाइदेऊ न।
लु यति गरिदिनु।
50 गरिदिनु न।
50 त हाफ लिटर दिदी, यो 1 लिटर हो।
कति अरे यसको चाहिँ?
यति लगाइदिन्छ, 100 रुपियाँ दाम छ, यति लगाउँछ।
ए न भैया चाबी, ताला चाबी त तलकोलाई पनि माथिकोलाई पनि लानुपर्छ नि खासमा त यसलाई कि तर यही
सस्तो रहेछ त। मैले यही किनेको नि त उता 250मा।
के दियो बुवामा दियो यस्तो अचार नुनहरू हाल्ने हेर्नु।
होइन।
बेहोस हुन्थेछ।
अँ
कसरी हो भाइ नानी उयो पन्युहरू?
कसरी गोटा हो केटी? कति
कुन चाहिँ क्लिप
लाग्दैन अब
पिलाँदैन अरे? किनेको छ त अन्त उसले।
त्यो बाजेले भनेको कि ल ल पिको पिको लगाउनु।
म यो पिकको बच्चा हेर न, सुतिरहेको रहेछ। उसलाई चाहिँ नि
क्या पिको तिमी पो त
दुईजना बिरुवा बिरुवा रोपौँ क्या गएर।
बिरुवा हुन्छ त।
हामी आज कहाँ गएको मान्छे कहाँ आइपुग्यो गाइस। जिन्दगीको गोरेरोमा टेन्सनहरू लिनु हुँदैन बुझ्यौ, कुनै कुरा पनि चल्छ भइहाल्छ भन्नुपर्छ।
भाइ
माछा उल्टा उताबाट हिँड्नु न, माछा दोकानहरूबाट आएर केही छैन। यहाँ त म उहिले आएको 6 वर्ष अगाडि होला हौ, 7 वर्ष अगाडि आएको, 7 वर्ष बाद आजै आएको। सब्जी लैजाउँ न, प्याज लानुपर्छ,
त्यही त 2 किलो 50को 2 किलो अरे।
एक एक किलो लानुपर्छ नि अब
आलु कस्तो मिठो आलु हो यो, चिल्लो खालको आलु।
सब्जी। सब्जी मन्डी
लड्यो झन्डै।
लामोमा छैन यस्तो? यस्तो लाउनु आन्टीहरूले।
राख्दिनँ हौ मम्मी।
यहाँ छ भेस्टको भण्डार आयो 100 100 100, जोडीको 200 आयो। 1200 रुपियाँ दर्जन वाला भेस्ट,
1200 रुपियाँ दर्जनमा
1200 रुपियाँ दर्जन वाला हाफ प्यान्ट आयो।
100 रुपियाँ दुईवटा किनिराख्न उता राम्रो हुन्छ नि त यो। ए
ठुलो है तिमीहरूलाई हुन्छ यो इन्जरवाला रहेछ नि त।
लियोबरमा पनि हुन्छ नि त यो।
हाम्रो मम्मीले चाहिँ जे पनि लैजा लैजा जबरजस्ती थियो भने यहाँकीलाई पनि लैजा लैजा जबरजस्ती।
यहाँ पनि खाएको
आप्पाले फोन गरेर कहाँ छ भन्दैछ,
के भन्ने सब्जी मन्डीमा भन्नु न।
आउँदैछु भने। ए एकछिन आउँदैन न।
आइज नानी म खेलाउन
उयो
कति हो?
यो किन खेल्नु यस्तो खेल्दैन यसले।
अनि यसले खेलिदिँदैन भन्छ नि त।
अरू खेल के खेल्छौ?
ल छिटो
उसले खेलाउन त।
भाँडाकुटी अरे हौ।
भाँडाकुटी छैन? ऊ यहाँ रहेछ त दामी।
कति हो यो चाहिँ?
नानाहरूसँग कति?
180।
अलिक कम्ती गर न।
उयो सानो
सानो चाहिँ कहाँ छ खै?
सानो चाहिँ कुन चाहिँ छ हौ? ठुलै छ त नानी, ठुलै।
यहाँ रहेछ हौ। त्यो त डक्टर सेट पो हो।
त्यही लैजाऊ, राम्रो छ खै।
ठिकै छ त्यो
कस्तो दामी
किन अनि खेलाउन भन्दैछ उसले।
उसलाई म यस्तोहरू मन पर्दैन खेलाउनाहरू।
भाँडाकुटी भन्दैछ। कुन चाहिँ लान्छौ भन त छिटो।
डक्टर सेट अरे हौ।
डक्टर सेट अरे हौ।
उयो माछाको हौ, माछाको होइन? माछाको लैजाऊ न अन्त। कति हो डक्टर सेट चाहिँ? खै केही छैन त यसमा त। उयो माछाको हेरौँ त।
यही लान्छ अरे हौ।
यही केही छैन त यसमा डक्टर सेट।
लान्छौ?
माछा पक्रिन लान्छ हौ पानीमा हालेर, बाल्टीमा हालेर।
ए पानी हाल्नु कति यसको?
यस्तो चाहिँ अलिक भुलिन्छ, यो डक्टरहरूको खेल्दैन।
ल
100।
120 अरे, 80 रुपियाँ गरिदिनु न,
80 रुपियाँ गर।
80 गरिदिनु।
ल
ऊ
ऊ के किनेको क्लिप?
कसरी हो भाइ यो? भाइ यस्तो खालको लानु कि मेरो कटोरी छैन। कसरी हो भाइ?
ऊ यहाँ हौ,
अलिक कलर राम्रो छ। यसो दाल दिने कटोरी छैन मेरो।
त्योभन्दा अलिक
कति अरे? कति भन्यो? भाइ ताला किन्दिएँ मैले ताला यसलाई, यसले एउटा मैले एउटा तोडेँ।
250 हेऱ्यो। गरम भयो है,
कति हो यो? लान्छौ?
मिलाइदिन्छ नि अन्त। के बनाउनु यसमा चाहिँ?
देखिहाल्छ यस्तो कस्तो गर्ने।
ए गहिरो रहेछ नि त।
यो चाहिँ कसरी सेट हो? 40।
ए यो 300मा माग्नु न अन्त, 500 भन्दैछ।
यसो कस्तो छ?
त्यो चाहिँ राम्रो रहेछ है कलर।
अलिक मिलाइदेऊ न, यो राम्रो थियो नि त, तिनवटा मात्रै रहेछ। तिनवटा लानु
अर्कै लानु न अन्त, अर्कै किन्छु, आलु किन्छु।
ल।
पुच्का खाऊँ ल।
लु घडी हेर्दै गर त कति बज्यो।
ए मुरै लानुपर्छ खै होइन।
खै उयो रहेछ मुरै।
12 बजीको गाइस मध्य घाममा हामी आज दुधे हाटमा यस्तो गरम छ, दिउँसोको गरम कस्तो हुन्छ 12 बजीको। मुरै लानुपर्छ हौ। यो नुनवाला है, कतिको यो?
कति अरे?
30। मुरै लाँदैन
ए खजुर गुड पनि आज गरममा खानु हुँदैन।
तपाईँ? कति सानो लान्छ मुरै?
यस्तो गर त यिनीहरू।
जाउँ। हालेको थियो?
मलाई त्यो उयो भन्दै भनेर होइन, पैसा मात्रै थाप्यो मम्मीले।
ए हालेन होला हौ, क्लिप किनेर छोडिराखेछ। मेरो पनि तर त्यस्तै बानी छ। अस्ति ए अघि पनि पैसा दिएर फर्काउनु पर्ने पैसा नथापी आउँदो रहेछ। के किन्छौ अरू? ल सब्जी किन्दै गरौँ है, ढिलो हुन्छ आज। किलो 30? एक एक किलो गरिदिनु ल।
यिनीहरूको चाहिँ हालत त यहाँ हेर।
यता हेर,
सो गाइस जाउँ आइसक्रिम खाऊँ। औ
आइसक्रिम खानुपर्छ।
अँ जाउँ आइसक्रिम खाऊ।
के भयो त्यति हो तपाईँहरूले?
हामीले चाहिँ सौदा गऱ्यो हो, सब्जीहरू गऱ्यो, अन्त त्यही हो मेन मेन कुरा किन्यो सब्जीहरू, मेन त हाटै गऱ्यो भनौँ न सब्जी।
भयो है।
अब उसले पनि फ्यान ल्याएको थियो त, किन नल्याएको यता चाहिँ? यति बेला पो फ्यान बोकेर हिँड्नुपर्छ।
जाउँ बेला आइसक्रिम। ए सुन ल
यहीँ छ त
राम्रै खालको यो आइसक्रिम।
कहाँ छ
आउन हौ, नखाने कुल्फी अहिले फेरि उयो भयो भन्छ दुधको कुनै के, अर्कै खानु न।
के अर्को छ उयो पानीवाला? अँ त्यो त। अँ ओरेन्ज ल
अँ म जलजिरा खान्छु, जलजिरा खानु न,
अँ जलजिरा देऊ सबैलाई,
जलजिरा आपा।
खाँदैन अरे।
जलजिरै माग।
कटा दिने।
औ जलजिरा ल्याइदियो भाइले खान्छ सोध त।
तिमीलाई कुन चाहिँ हो? लिची
अब उसले पनि टुङ्नु छ
तिनवटा मात्रै
तिमी कुन चाहिँ खान्छौ? उसलाई बनाइदिनु न एउटा।
यो अरे हौ। ल लिची खान्छौ?
लु हेर हेर हेरको लागि किनेको त्यो।
लु
ल चलो
भयो त्यति हो।
अँ के गर्नु अन्त हाट,
हेर्नु मम्मीहरूलाई अलिक
मजा आयो नि है। भात खाइहाल्यो के के खानु।
10 रुपियाँको माया लाग्छ।
थाहा किन चिल्यो नि।
अरू उयो लाँदैन होला बिस्किटहरू सिस्किटहरू घिनलाग्दो रहेछ, डुप्लिकेट हो नि त यी।
राख्नु अन्त फ्याड्काउनु है लानु।
ल साटु ओरेन्ज लिएर आइज।
के मन पर्यो?
मिठो लाग्यो मलाई चाहिँ जलजिराको टेस्ट,
उताबाट हुँदो रहेछ नानी।
डुप्लिकेट मलाई त मिठो लाग्यो त अन्त।
थाहा यहाँ खनाइदिँदा के भयो
यस्तो भुजाहरू गाइस हामी चाहिँ यहाँ पुच्का खानु आँटेको छौँ। डुप्लिकेट आइसक्रिम रहेछ है। सो गाइस आइसक्रिम चाहिँ डुप्लिकेट रहेछ, यो पनि डुप्लिकेटै होला, 20 रुपियाँ हो डुप्लिकेट आइसक्रिमको। पानीपुरी पनि खायो, आइसक्रिम खायो। अब चाहिँ सिधै हामी जाने। यस्तो गरममा हाट घुम्नु के भनेर यस्तो गरम गरम लुगा लगाएर त्यो
ए हामी त दुबे हाट छु त,
घिनलाग्दो आइसक्रिम रहेछ।
दुबे हाट दुबेबाट आयो नि त।
सो गाइस हामी चाहिँ हिँड्यो अब, देऊ नखाऊ
को मेमे?
त्यहाँबाट फ्याँक्देऊ न,
यहाँ पुरा मान्छे
ए अँ ल हो, नआइज नआइज हो ल नआइज।
हामी पनि अर्कै बाटो जाँदैछ अब,
अँ नर्मल बाटो आउँछ, पानी ट्याङ्की भएर जाँदैन।
नर्मल बाटो।
ल
सो गाइस हामी चाहिँ एयरपोर्ट आइपुग्यो अब चाहिँ हो। अन्त यिनीहरूलाई ए याङ्कीलाई छोड्ने बेला भयो नानी, अब को को जान्छ अब एक्लै थाहा छ, यता हेर त नरुवा न अन्त।
मलाई थाहा छ हौ।
अन्त अब 1:30 भयो, उसको फ्लाइट 4 बजीको मात्रै छ, अन्त 2 बजी पस्छ अरे हो। अन्त एकछिन आधी घन्टा चाहिँ हामी यहीँ बस्छु, यहाँ सामानहरू निकाल्दैछु।
मैले
जान्छ अब तपाईँको छोरी,
जान्छ नि अन्त नखोजी नजानु नभए किन
नरुवा
टोइलेट आयो मलाई त।
रुनु?
हो। त्यो मात्रै होइन सामान। बाई बाई,
प्याज र उयोहरू टिप्यो।
एकछिन बस्छ। कोही आउने खुसी हुँदैछ, कोही जाने, आउनेहरू जति खुसी होला भनेको नि।
खै कहाँ खुसी हुँदैछ
जानु अब रोक्दिनँ, रोक्नु हुँदैन अरे खाना
जाऊ के हुन्छ भ्लग,
जानु रोक्नु हुँदैन अरे।
जाऊ अब कहिले आउँछौ?
अब नोभेम्बरमा बाई।
ल आउँदा लिनु आउँछु अब फेरि। बाई गरिदेऊ नानी पुगुलाई।
कति घन्टा बस्नु नानी अब भित्र?
जाऊ अब उताबाट घुमेरै छिर न, उयो आपाले दिन्छ
उयो चाहिँ उयो खै।
मैलामा।
है रे हौ ब्यागमै होस् अब अहिले। सो गाइज अब याङ्की चाहिँ गयो भित्र, टाइमभन्दा अलिक छिटै गयो हो, खिच्नु पनि दिएन।
खिच्नु पनि दिएन हो गाइस। अब त्यही हो, हामी घर फर्केको, तर ऊ बेलुका पुग्छ 10 बजीतिर, निकै टाढो। अन्त दुईवटा चेन्ज गर्नुपर्छ। पहिला कहाँबाट, चेन्नईबाट जान्छ कि हैदराबाद?
चेन्नई।
चेन्नई, पहिला चेन्नई जान्छ, त्यहाँदेखि चेन्नईबाट फेरि कोची। त्यही हो गाइस, अब गाडीमा चढ्छु। सो गाइस, हामी चाहिँ अब हिँड्यौँ यहाँ एयरपोर्टबाट। अघि आउँदा 4जना थियो, अहिले ए 5जना भएको थियो, अहिले अझ फेरि 4जना मात्रै भयो। सो गाइस, हिजो चाहिँ मैले भिडियो एन्ड गर्नु बिर्सेछु होइन, गाडीबाट आएर थाकेर त्यहाँदेखि एन्ड गर्नु बिर्सेछु। अन्त आज बिहान गरिदिएको हो। अन्त यहाँ कस्तो मजाले चराहरू कराउँछ यसो सुनिरहँदा बिहानै उठेर कस्तो उयो हुन्छ। अन्त अहिले चाहिँ भर्खर उठेर म पानी खाँदैछु होइन। अन्त त्यही हो, भिडियो एन्ड गर्नु बिर्सेछु। अन्त तपाईँहरूलाई हिजोको भिडियो कस्तो, ए हिजोको अरे यो भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस्। अन्त if you enjoy watching this video, please don't forget to like, comment, share and subscribe my channel. आफूहरू पनि तपाईँलाई नेक्स्ट भिडियोमा भेट्छु। Till then bye guys.